परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाहरूको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अरू कसैले पनि स्वर्गमा लान सक्दैन। त्यसकारण प्रभु येशूले यो ग्यारेन्टी गर्नुभएको छ, म तिमी मेरो नजिकमा आऊ, म तिमीलाई स्वर्गमा लान्छु। मलाई परमेश्वरले ग्यारेन्टी गर्नुभएको छ। त्यस्तो ग्यारेन्टी गर्ने परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू जतिजना जुममा, फेसबुक लाइभमा, यस्ता युट्युबबाट जोइन भएर हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हामीलाई उत्साह प्रदान गर्दै हुनुहुन्छ, सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज बिहान फेरि परमेश्वरको वचन सुन्ने हामीले मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। किनभने परमेश्वरले आज बिहान हामीलाई दिनभरिको खुराक मात्र होइन, अब आजका दिनदेखि उता एउटा उत्साहपूर्वक परमेश्वरले हामीलाई वचन दिइरहनु भएको छ। के दिनुहुन्छ, के दिनुभएको छ, तपाईँको र मेरो लागि नयाँ रहस्यका कुराहरू आज के बताउनुहुन्छ भन्ने कुराहरू हामी हेर्दछौँ। प्रियजनहरू, तपाईँलाई थाहा छ हामी यूहन्नाको पुस्तकबाट अगाडि बढिराखेका छौँ। हामी यूहन्नाको पुस्तकबाट अगाडि बढ्दै गर्दाखेरि हामी आज पुगेका छौँ यूहन्नाको पुस्तक 1 अध्यायको 47 पदमा। 1 अध्यायको 47 पदमा कुन कुन रहस्यका कुराहरू छन्, के के उत्साहका कुराहरू पाइन्छन्, परमेश्वरले हामीलाई के सिकाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी यसबाट हेर्नेछौँ आज। त्यसै कारणले आजको वचनको भाग रहेको छ 28औं र 28औं वचनको भागमा 47औं पद यूहन्ना 1 अध्यायको मा यसरी लेखिएको छ। येशूले नथानेललाई आफू कहाँ आइरहेको देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै छल छैन। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा सबैलाई आशिष मिलेको होस्। प्रियजनहरू, यसभन्दा अगाडि हामीले हेर्दै थियौँ कि भाग 27मा हामीले के हेर्दै थियौँ भनेदेखि त्यहाँ चाहिँ के भने परमेश्वरले घोषणा गर्नुभएको कुराहरू, परमेश्वरको घोषणा गरेको कुराको विरुद्धमा एउटा पूर्वाग्रह भनेको मतलब के भनेदेखि फिलिपले त्यहाँनिर हेर्दै थियौँ हामीहरू 45देखि 46 सम्मको कुराहरू हेर्दै गर्दाखेरि फिलिपले चाहिँ के भने नथानियललाई भेटे। नथानियललाई भेटिसकेपछि, किन फिलिप त प्रभु येशू कहाँ पुगिसकेका थिए, अनि प्रभु येशू कहाँ पुगिसकेपछि फिलिपले प्रभु येशूको बारेमा बुझे। के बुझे त भन्दाखेरि उनले चाहिँ के भने भविष्यवाणी पुरा भएको मसाया भनेर उनले बुझे। अनि त्यो बुझिसकेपछि चाहिँ नासरतको पनि बुझे, नासरतको मानिस रहेछ तर चाहिँ मसाया पो रहेछ। त्यसपछि आएर उनले चाहिँ के भने आफ्नो साथी नथानियललाई यो सुसमाचार प्रचार गरे। सुसमाचार प्रचार गरेपछि आऊ न, मैले चाहिँ यस्तो मोसाको व्यवस्था अनुसार पनि पुरा गर्ने, भविष्य सूचकहरू, भविष्यवाणीमा लेखिएका कुराहरू पुनः पुरा भएको, हामीले मसाया मसाया भनेर खोजिरहेको व्यक्तित्व त मान्छेको रूपमा मसायाको रूपमा आइसक्नु भएको रहेछ त, मैले त भेटिसकेँ त, आऊ न तिमी पनि भेट, आऊ न तिमी पनि विश्वास गर भनेर भन्दाखेरि चाहिँ नथानियलले के भनेको थियो भनेदेखि, हो र, साँच्चै हो र, त्यस्तो के भन्छ भने नासरतबाट पनि त्यस्तो अचम्मको र राम्रो कुरा र ठुलो कुराहरू आउँछ र कुनै चिज त्यस्तो केही छ र भनेर चाहिँ उसले चाहिँ नथानियलले के गरेको थियो, 46 पदमा हामीले हेऱ्यौँ भने शङ्का गरेको थियो प्रियजनहरू। अनि यसरी शङ्का गरेको कुरालाई अनि भनेको थियो कि हाम्रो फिलिपले भनेको थियो कि होइन, आएर त हेर, आएर त हेर। अनि हामीले यसै कुराहरू योभन्दा अगाडि गरेका थियौँ र फिलिपले नथानियललाई निमन्त्रणा गर्यो, आएर हेऱ्यो। तर चाहिँ नथानियलको मनमा चाहिँ के थियो त भन्दा नासरतबाट त्यस्तो महत्त्वपूर्ण कुराहरू केही पनि आउन सक्दैन, किनभनेदेखि के भन्छ भने नासरत चाहिँ के भनेदेखि एउटा होचो, एउटा सानो गाउँ, त्यहाँबाट केही पनि निस्किन नसक्ने साधारण मानिस बसेको ठाउँ। यस्तो भएको हुनाले उसले नथानियलले अरू मान्छेले भनेको जस्तै, अरू मान्छेको भनेको सुन्दा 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 उसको पनि मनमा के भएको थियो भनेदेखि त एउटा चाहिँ के भनेदेखि पूर्वाग्रह भएको थियो, एउटा शङ्का। सुन्दा सुन्दा सुन्दाखेरि उसलाई चाहिँ यो सबैले त्यसै भनेका छन्, म पनि त्यही विचार गर्छु, यो नासरतबाट केही पनि राम्रो कुरा आउँदैन, यो सानो गाउँ हो, केही कामको गाउँ होइन भनेर उसको मनमा जे पूर्वाग्रह थियो, शङ्का थियो, त्यही कुरा चाहिँ बताएको कुराहरू हामी पाउँदछौँ। तर फिलिपले उसलाई अझ जोर गरेर भन्दैछ, कमसेकम आएर त हेर भनेर निमन्त्रणा गर्दैछ। अनि यसरी नै हामीहरू पनि मानिसहरूलाई सुसमाचार सुनाउँदा विश्वास गर्दैनन्, शङ्का गर्छन्, आएर हेर, चाखेर हेर भनेर भन्नुपर्छ भनेर हामी भन्दै थियौँ योभन्दा अगाडिको वचनमा।
प्रियजनहरू, आजको वचनमा चाहिँ के हुन्छ त अब त्यसपछि भन्दा हामी हेर्नेछौँ। 28औं भागमा आजको शीर्षक रहेको छ, येशूले तपाईको हृदय देख्नुहुन्छ। येशूले तपाईको हृदय देख्नुहुन्छ। हालेलुया। धेरै पटक म यो विचार गर्छु, येशूले बाहेक मेरो हृदय कसले देख्छ र? त्यस्तै येशूले बाहेक तपाईको हृदय कसले देख्छ र? त्यसै कारणले हामी ढुक्क, तपाईको हृदयमा फोहोर छ भने पनि फोहोरै देख्नुहुन्छ परमेश्वरले, सफा छ भने पनि सफाइ देख्नुहुन्छ परमेश्वरले, फोहोर छ भने पनि तपाईलाई बोलाइहाल्नुहुन्छ आफ्नोपट्टि, अनि सफा छ भने त झन् बोलाइहाल्नुहुन्छ। प्रियजन, कस्तो अचम्मको परमेश्वर होइन? तपाईँको हृदयमा फोहोरै फोहोर छ भने कसले तपाईँलाई पत्याउँछ र? तपाईँको हृदयमा नराम्रो नराम्रो कुरा छ भने, एकदम चाहिँ आतङ्ककारी षड्यन्त्रकारी जस्तो कुरा छ भने तपाईँको हृदयमा कुन चाहिँ मान्छेले तपाईँको हृदय देख्यो भने, प्रष्टसँग देख्यो भने तपाईँलाई छिछिरे दूर दूर गर्छ होला। तर मान्छेले त तपाईँको हृदय देख्दैन, कस्तो छ कस्तो छ, छिछिरे दूर दूर त्यति गर्दैन। तर चाहिँ परमेश्वरले तपाईँको हृदय त सबै देख्नुहुन्छ प्रियजनहरू, एक से एक देख्नुहुन्छ। तपाईँले आज एकान्तमा के कुरा विचार गर्नुभयो, तपाईँले कसैको घरमा चाहिँ पुग्दाखेरि एकदम सजी सजाउ कोठामा पुग्दाखेरि, पाहुना लाग्न जाँदाखेरि एकदमै सजी सजाउ भएको ठाउँमा अनि तपाईँको घरवालाले तपाईँ एक दुई घन्टा बस्दै गर्नु है, म बाहिर गएर आउनु पर्यो भनेर भन्दाखेरि, अथवा तपाईँ यहाँ एक दुई घन्टा बसेर घर जानुहुन्छ भने जानु, साँचो लगाइदिएर जानु भनेर भन्यो भने त्यो कोठामा तपाईँ के के हेर्नुहुन्छ, हेर्न थाल्नुहुन्छ कोही घरमा नहुँदाखेरि। यस्ता कुराहरू तपाईँको हृदयमा कस्तो छ, के छ, कस्तो मन छ, यी सबै कुराहरू कति फोहोरी छ, कति के छ, सबै कुराहरू परमेश्वरले सर्लक्कै देख्नुहुन्छ। तथापि परमेश्वरले तपाईँलाई बोलाइरहनुहुन्छ। हालेलुया। यहाँभन्दा चाहिँ कल्याणकारी व्यक्तित्व कतै हुन्छ? कल्याणकारी। त्यस कारणले प्रियजनहरू, तपाईँको हृदय परमेश्वरले स्पष्टसँग देख्नुहुन्छ भन्ने आजको वचनको शीर्षक रहेको छ। र प्रियजनहरू, आजको वचनमा म अलिकति छोटो गर्दैछु, किनभने यसमा आज हाम्रो तीनवटा पोइन्ट छ। तीनवटा पोइन्टमा तपाईँहरूको माझमा म बताउन गइराखेको छु। पहिलो पोइन्ट मेरो रहेको छ येशूद्वारा पहिचान। येशूद्वारा पहिचान। हेर्नुहोस् है, यहाँनिरको सिनारियो कस्तो छ भने नथानिएललाई चाहिँ सायद प्रभु येशूले त्यति चिन्नु पनि भएको थिएन जस्तो लाग्छ यहाँ त अलिक पछि हेर्दाखेरि। अनि तर चाहिँ के भने चिने तापनि प्रभु येशूले के भनेदेखि नथानिएललाई परबाट आइरहेको देखेर आफ्नो चेलाहरूलाई भन्नुभएको कुराहरू परिचय गराउनु भएको छ। येशूद्वारा पहिचान गराउनु भएको छ मानिसहरूलाई। के भन्नुभएको छ येशूले नथानिएललाई आफूतिर आइरहेको देखेर तिनको विषयमा के भन्नुभयो? हेर हेर, एकजना इजरायली, पक्का इजरायली, अझ एकजना पक्का इजरायली जसमा कुनै छल छैन भनेर प्रभुले भन्नुभएको छ। प्रियजन, छल छैन होइन, छल त नहुने कुरा छैन, मान्छे न हो, कतिपय पाप त हुन्छै हुन्छ। तर पनि परमेश्वरले के भन्नुभयो, उसको पोजिटिभ कुरालाई, उसको भित्री कुरालाई लिएर प्रियजनहरू परमेश्वरले त्यो कुरा बताउनु भयो र प्रभुले भन्नुभयो पहिलो पोइन्टमा येशूद्वारा पहिचान भनेर हामीले त्यही भएर लिएका छौँ। येशूले बोल्नुभन्दा पहिले नै नथानिएलको चरित्रलाई तुरुन्तै चिनिहाल्नुहुन्छ। बोल्नुभन्दा पनि येशूले चाहिँ के भने भेट्नुभन्दा पनि नथानिएलको चरित्र कस्तो छ, के छ, सबै कुरो देखिसक्नु भएको छ ऊ आउँदै गर्दा नै। अनि यसले येशूको ईश्वरीय अन्तर्दृष्टि र व्यक्तिहरूको हृदय र मन छुने क्षमतालाई प्रदर्शन गरेको छ। किनभने प्रभु येशू के हुनुहुन्छ त, येशूको ईश्वरीय अन्तर्दृष्टि छ। किनभने उहाँ के हुन्छ त भन्दाखेरि सर्वव्यापी हुनुहुन्छ। उहाँ चाहिँ व्यक्तिहरूको हृदय जान्नुहुन्छ, किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ। मन बुझ्ने उहाँको क्षमता छ, किनभने उहाँले मानिसहरूको अवस्था बुझ्नुहुन्छ। मानिसहरू हेर्नुहोस् है, मानिसहरू तपाईँ चाहिँ कुनै चाहिँ के भनेदेखि एकचोटि याद आयो मलाई, काठमाडौँमा एकदमै राम्रो काम गरिरहेको थिएँ, मानिसहरूले एकदम सहयोग गरिरहेको थिए। त्यो चाहिँ बागमती खोला चाहिँ सफा गर्नुपर्ने थियो, फोहोरै फोहोर फोहोरै फोहोर, त्यो चाहिँ टोयलेटबाट आएको त्यो फोहोरले चाहिँ टलक्कै तर लागेको थियो, त्यहाँभित्र पानी थियो। त्यहाँभित्र मानिस गएर पुरै त्यहाँ चाहिँ के भने सफा गर्दै थिए प्रियजनहरू। अनि मानिसले उनीहरूको हृदय देखेर एकदमै के भने एप्रिसिएट गर्दै थिए। तर ती मानिस त्यो फोहोरमा डुबेको कारणले त्यो दिशै दिशा त्यो चाहिँ त्यो फोहोर त्यो हामीले सोच्नै नसक्ने ठाउँमा डुबेर सफा गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि मानिसले उनीहरूलाई धन्यवाद दिँदै थिए। प्रियजनहरू धन्यवाद त दिँदै थिए, तर तिनीहरू त फोहोरी भइसकेका थिए। प्रियजनहरू धन्यवाद त दिँदै थिए, तर तिनीहरू फोहोरी भइसकेका थिए।
प्रियजनहरू, हामी पनि कतिपय अवस्थामा त्यस्तै हुन्छौँ। हामी पनि कतिपय अवस्थामा हामी फोहोरी त हुन्छौँ, तर चाहिँ के भनेदेखि भित्र कुनै कुनै कुराहरू राम्रो पनि हुन्छ है। हेर्नुहोस् है, त्यसकारण मान्छेको के हुन्छ भने फोहोरी भए तापनि मान्छेको हृदय छ नि, फोहोरी मात्रै हुँदैन, फोहोर मात्रै हुँदैन, तपाईँमा पाप मात्रै हुँदैन, तपाईँमा चाहिँ नेगेटिभ पक्ष मात्रै हुँदैन, अँध्यारो पक्ष मात्रै हुँदैन, तपाईँमा उज्यालो पक्ष पनि हुन्छ। यहाँनिर प्रभु येशूले के गर्नुभयो, हेरेर भनेर प्रभु येशूले नथानिएलको पोजिटिभ कुरा देखाउनु भयो। नेगेटिभ कुरा होला, तर परमेश्वरले पोजिटिभ कुरा देखाउनु भयो। त्यसकारण आज हामीले कोही मान्छेलाई, कोही मान्छेको नराम्रो कुराहरू के कति छ भनेर खोज्दै गयो भने प्रशस्त पाउँछ प्रियजनहरू। तर त्यो राम्रोमा काम चाहिँ, राम्रो कुरा चाहिँ के छ त उसको हृदयमा हेर्दाखेरि पनि फेरि पनि प्रशस्त पाउँछ। दुईटा कुरा पाउँछ प्रियजनहरू। कुनै पनि मान्छेको हृदयमा अँध्यारो पक्ष र उज्यालो पक्ष हुन्छै हुन्छ। तर अब येशू प्रभुले जस्तो कसरी हामीले मान्छेलाई पहिचान गर्नुपर्छ त भन्दा उसको अँध्यारो पक्ष चाहिँ किन उजागर गर्नु हो, त्यस्तो हामीलाई पनि अँध्यारो बनाइदिन्छ। तपाईँले कोही मान्छेको अँध्यारो पक्षको बारेमा वर्णन गर्न थाल्नुभयो भने त्यसको अँध्यारो पक्ष त तपाईँको हृदयमा अँध्यारो पक्ष धेरै छ भन्ने कुरा त त्यसै पनि थाहा भइगयो। अनि अर्काको अँध्यारो पक्षलाई तानेर ल्याउँदाखेरि तपाईँको अँध्यारो पक्ष तपाईँको हृदयमा पनि बढाएर ल्याउँछ। त्यसैले गर्दाखेरि यदि हामीले कुनै मान्छेमा चिन्नु पर्ने छ भने, पहिचान गर्नुपर्ने छ भने यो मान्छेमा पक्का अँध्यारो पक्ष चाहिँ छ, तर त्यसलाई म अहिले निकाल्दिनँ किनभने त्यसले मलाई पनि अँध्यारो बनाउन सक्छ। अब यसको उज्यालो पक्षकोमा म ल्याउँछु, त्यसले मलाई उज्यालो बनाउँछ भनेको आनन्द दिन्छ। प्रियजनहरू, त्यसकारण प्रभु येशूले नथानिएललाई के भन्नुभयो त भन्दा, हेरेर असल मान्छे, पक्का इजरायली, छल नभएको मान्छे, त्यो किसिमले चाहिँ परमेश्वरले उसको हृदय चाहिँ उसको उज्यालो पक्ष चाहिँ के भनेदेखि लाई पहिचान गर्नुभयो। तर योभन्दा अगाडि उसले भनेको थियो, नाथानिएल त्यही मान्छे हो जसले भन्दै थियो नासरतबाट राम्रो कुरा केही आउँछ र, शङ्का गर्ने आत्मा। हेर्नुहोस् है, शङ्का गर्ने आत्मा भए तापनि, त्योभन्दा ज्यादा चाहिँ ऊ छली नभएको कुरा, पक्का इजरायली भएको कुरा, उसको हृदयमा भएको राम्रो पक्षको कुरा परमेश्वरले ल्याएर मानिसलाई दिनुभयो, बताउनु भयो आफ्नो चेलालाई। त्यस्तै गरी हामीले पनि अरू मान्छेको पहिचान गर्दा यो मान्छेमा के के खराबी छ भनेर खोजी तलासी गरेर बताउने होइन, त्यो मान्छेको खराबी कुराहरू भन्दा पनि असल कुरा पनि त छ। त्यसकारण असल कुराहरू निकाल्न थाल्यो भने के हुन्छ त भन्दा त्यो मान्छेको खराब कुरा निकाल्दाखेरि ऊ त्यो मान्छेले सुन्ने बित्तिकै त्यो मान्छे के हुन्छ, झन् रिसाउँछ, ऊ झन् खराब हुन सक्छ। असल कुरा निकाल्दाखेरि के हुन्छ, त्यो मान्छे असल हुन सक्छ। त्यसकारण यो एट्र्याक्सनको कुरा जुन हुन्छ नि, मान्छेलाई एउटा के भनेदेखि उत्साह दिने कुरा हुन्छ, नभएको कुरा गर्ने होइन कि ओहो के भन्छ, अस्ति मैले एकजना मान्छेलाई भनेको सुन्दै थिएँ, ओहो तपाईँ त राजा जस्तै भएर आउनुभएछ भन्दै थियो। अनि त्यति त्यो त अति नै भयो नि, त्यस्तोलाई चाहिँ फुलाएको भन्छ। त्यस्तो फुलाउने काम त होइन कि, तर वास्तवमा वास्तविक कुरा चाहिँ के भनेदेखि मानिसको हृदयमा भएको कुराहरूलाई हामीले जसरी प्रभु येशूले पहिचान गर्नुभयो, हामीले सङ्गति गर्नु भनेको पनि त्यही त हो। सङ्गति गर्नु, घरेलु सङ्गति गर्नु, चर्चमा आउनु सङ्गति गर्नु भनेको के हो? टु नो वान एनदर, के एकले अर्कालाई बुझ्ने, चिन्ने, पहिचान गर्ने, उसको पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू के के छ त्यो निकाल्ने, त्यो निकालेर उसलाई देखाइदिने, तिमी त यस्तो सकारात्मक छौ। अनि त्यसपछि उसले भन्छ म त नराम्रो मान्छे भन्छ, नेभर माइन्ड, कुन चाहिँ मान्छे राम्रो छ र तिमी चाहिँ पक्का राम्रो हुनको लागि, तर तिमी चाहिँ पक्का यति यति चाहिँ असल छ है, तिम्रो नराम्रो चाहिँ म देखे पनि त्यो कुरा नगरौँ, त्यस्तो सबैको राम्रो नराम्रो केही न केही हुन्छ भनेर हामीले उत्साह दिनको लागि, एकअर्का चिन्नको लागि पनि हामीले सङ्गति गर्नु आवश्यक छ। त्यस्तै प्रभु येशू कस्तो हुनुहुन्थ्यो त भन्दा सर्वव्यापी, अन्तर्दृष्टि, सबैलाई देख्ने परमेश्वर हुनुहुन्थ्यो। जस्तो यूहन्नाको 2:24-25 के भन्छ भने येशूले आफूलाई तिनीहरूमा सुम्पनु भएन, किनकि उहाँले सबै मानिसहरूलाई चिन्नुहुन्थ्यो। उहाँलाई मानव जातिको बारेमा कुनै गवाईको आवश्यकता थिएन, किनकि उहाँलाई प्रत्येक व्यक्तिमा के छ भनेर थाहा थियो। प्रियजनहरू, मानव जाति भनेको यस्तो जाति हो जुन जाति पापमा फसेको छ, फोहोरमा फसेको छ। अघि भनेको जस्तो जुन प्रकारको बागमती नदी चाहिँ के भने सफा गर्न पसेका मानिसहरू कति फोहोरी छन्, यसको मतलब के तिनीहरू 100% फोहोरी हुन् त? होइनन् नि। तर वास्तवमा तिनीहरूमा चाहिँ सफा पनि त छ। हृदय सफा नभएको भएदेखि त्यहाँ पस्थे।
पस्दैन थिए। त्यसकारण परमेश्वरलाई पनि थाहा छ कि हामी कति फोहोरी छौँ, कति सफा छौँ, हामी कति काम नलाग्ने छौँ, कति लाग्ने छौँ। तथापि परमेश्वरले हामीलाई के गर्नुहुन्छ, हामी फोहोरी भए तापनि त्यो फोहोरलाई पनि वास्ता नगरिकन परमेश्वरले हामीलाई चिन्नुहुन्छ। चिनेर पनि यो खराब छ है भन्ने कुरो थाहा पाएर पनि आफू पवित्रतातिर नै बोलाइरहनु भएको छ भनेपछि यो अचम्मको एउटा रहस्य मैले देखेको छु कि प्रभु येशूमा एउटा शक्ति मैले देखेको छु कि प्रेमको प्रभु येशूमा यति धेरै प्रेम गर्नुहुन्छ। हामी चाहिँ एकदमै फोहोरी भए तापनि यति धेरै प्रेम गर्नुहुन्छ। फोहोरी भन्ने कुरा देखेर पनि, थाहा पाएर पनि, त्यो फोहोर उहाँलाई मन नपरे तापनि प्रियजनहरू उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। त्यसकारण प्रियजनहरू, तपाईँले कसलाई मन पराउनु न होला, कसैले तपाईँलाई केही भनेको होला, चित्त दुखायो होला अथवा केही भयो होला, प्रियजनहरू तपाईँ उसलाई मन पराउनु न होला, तथापि प्रियजनहरू उसको त्यो नेगेटिभ कुरालाई छोडेर तपाईँले उसलाई प्रेम गर्नुपर्छ। मन पराउनु न, तर प्रेम गर्नु आवश्यक छ। त्यो हामीलाई चाहिँ के भने छिमेकीलाई त्यस्तै प्रेम गरेर आफूलाई जस्तै भन्नुको मतलब के हो त भन्दा सबैभन्दा बढी झगडा चाहिँ छिमेकीसँग हुन्छ कि। यहाँ पनि हाम्रो चाहिँ झगडा छिमेकीसँग पर्न पर्न खोज्छ बेला बेला। किन पर्न खोज्छ भने यहाँ बाटो बनाएको छ, त्यो छिमेकीको खेत र हाम्रो घरको बिचमा बाटो खोलेको छ, 6 मिटरको बाटो चाहिन्छ नि त, 6 मिटरको बाटो खोलेको छ। त्यो साथी चाहिँ के गर्छ भने अहिले धान रोपिरहेछ, अनि वर्षै पछि बाली 3-4 चोटि लगाउँछ, बाली लगाउँदै पछि खन्दै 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 बाटो काटेर यतातिर ल्याएर हाम्रोतिर चाहिँ साँघुरो बनाइरहेछ। अब पहिला चाहिँ दुईटा गाडी छिर्ने हुन्थ्यो, यहाँ घर बनाउँदा ठुलो ठुलो ट्रकमा सामान ल्याउने गर्थ्यौँ, अहिले चाहिँ एउटा सानो कार छिरेर अर्को साइकल आयो भनेदेखि उता साइड पुग्दैन कि क्या हो भन्ने पिर भइरहेको हुन्छ। भनेपछि उसले खनेर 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 यता ल्याइरहेछ। अनि हामी देख्छौँ, देखेपछि त दिमाग त तात्छ नि त होइन, तात्छ नि त, तात्छ। ताते पनि अनि म के भन्छु भने ल ल ल चुप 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 चुप, छिमेकीसँग झगडा त परिगयो नि त होइन, बोल्न पो बोलिएन त हामी, झगडा त परिगयो। अनि त्यसपछि आएर चुप चुप चुप, अब सहनुपर्छ है सहनुपर्छ है, खनोस् खनोस् खनोस्, ल सानो उसको त्यहाँ ट्र्याक्टर पनि त हिँड्नुपर्छ, ल जेसकै होस् हुँदै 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 जेसकै होस् भनेर हामी चाहिँ सहन त गाह्रो हुन्छ नि त होइन, त्यसरी बाटो मिच्दै गर्दाखेरि। तर पनि के गर्नु, अब करायो भनेदेखि ऊ पनि कराइहाल्छ झन् ठुलो स्वरले, उसले ठुलो स्वरले कराएन भनेदेखि चुप लाएर गयो भने उसले चाहिँ त्यो चिसो पानी पिएको रहन्छ भन्ने बुझिहालिन्छ। त्यसपछि एकछिनपछि 5-10 मिनटपछि आउँछ चिसो पानी टन्न पिएर घर अगाडि बसेर अनि मजासँगले दिनभरि कराइदिएपछि हामी मर्नु न बाँच्नु, के गर्नु। त्यस कारणले गर्दाखेरि प्रियजनहरू हामी त्यो खराब भन्ने हुँदाखेरि हुँदैछ भन्दा पनि हामी चाहिँ फेरि कहिलेकाहीँ हाम्रो यहाँभित्र मेवाहरू पाकिराखेको हुन्छ, के हुन्छ, अनि तिनीहरू त्यहाँ काम गरिरहेको हुन्छन्। अनि स्यारोनले गएर त धान अहिले त अलिक फुर्सद अलिक टाइम भएन, अनि उसलाई धान रोप्नेको बेलामा त्यस्तो मूर्ख भए पनि के गर्नु, छिमेकी हो, जाउँ जाउँ जान्छु सघाइदिउँ भन्छ, सघाइदिएर जान्छ, मेवा पाकेको हुन्छ, भाइ खाने हो दाइ खाने हो भने खाने खाने भन्छ, अनि त्यसपछि खान्छ। प्रियजनहरू मन पर्दैन हो त्यो मान्छे हामीलाई मन पर्दैन, छिमेकीसँग ट्याङ ट्याङ परिरहेको हुन्छ, तर पनि हामी उसलाई प्रेम गरिराखेका हुन्छौँ, किनभने यो परमेश्वरले हामीलाई त्यो सिकाउनु भएको छ नि त होइन। त्यसकारण परमेश्वर प्रभु येशूले यो कुरा सिकाउनु भएको छ कि तपाईँको छिमेकी राम्रो छैन, तपाईँको छिमेकीसँग तपाईँको सबभन्दा बढी झगडा पर्छ, डिस्कस पर्छ, तर सबभन्दा बढी तपाईँले परमेश्वरले भन्नुहुन्छ उसलाई पहिचान गर्नुहोस्, उसलाई प्रेम गर्नुहोस्। ऊ नराम्रो भए पनि परमेश्वरले भने अनुसारले उसलाई के गर्नुपर्छ त भन्दाखेरि उसको राम्रो राम्रो कुराहरू गरेर उसलाई उत्साह दिएर तपाईँ हामी चाहिँ राम्रो बन्नु पर्दछ। यहाँ प्रभु येशूले भन्नुभएको छ त्यो चाहिँ नथानिएल हेर त पक्का इजरायली, अनि यसमा चाहिँ छल छैन भनेर जुन भन्नुभएको छ, तर उसमा चाहिँ जुन शङ्काको आत्मा थियो त्यसलाई त उहाँले निकाल्नु भएन। त्यही कुराहरू आज हामीले पनि सिक्नु पर्दछ कि येशूद्वारा जसरी पहिचान गरिएको छ मानिसलाई, हामीले पनि उनीहरूको सकारात्मक कुरालाई अगाडि ल्याउने काम चाहिँ गर्नुपर्दछ। आमेन। त्यसै गरी दोस्रो पोइन्टले भन्छ साँच्चै एक इजरायली। साँच्चै एक इजरायली भनेको चाहिँ प्रभु येशूले नथानिएललाई के भन्नुभएको त भन्दा येशूले नथानिएललाई एक साँचो इजरायली भनेर स्वीकार गर्नुहुन्छ, जुन नथानिएलको वास्तविक विश्वास र इजरायलका मूल्य मान्यताहरूको पालनाको चाहिँ प्रशंसाको चाहिँ रूपमा हामी देख्न सकिन्छ। भन्नुको मतलब के भनेदेखि नथानिएल त्यस्तो साँच्चै पक्कै इजरायली, पक्कै किसिमको मान्छे हो होइन थाहा छैन, तर चाहिँ के भनेदेखि रोमीको 2:28 र 29 देखि हामी हेऱ्यौँ भने एक व्यक्ति जो बाहिरी रूपमा मात्र यहुदी हो, न त खतना केवल बाहिरी र शारीरिक रूपमा मात्र हो, होइन, एक व्यक्ति जो भित्री रूपमा यहुदी हो र खतना हृदयको खतना हो, आत्माद्वारा लिखित कोडद्वारा लिखित द्वारा होइन, लिखित के भन्छ शब्दद्वारा होइन। त्यसकारण प्रियजनहरू, यहाँनिर आएर साँच्चै इजरायली भनेर परमेश्वरले प्रभु येशूले नाथानियलको एउटा के भने नाथानियलको कुरा गरेर मानिसलाई उत्साह दिनुभएको कुराहरू हामी पाउँदछौँ। किनभनेदेखि नाथानियल एउटा इजरायली थियो त इजरायली चाहिँ पक्का इजरायली चाहिँ कस्तो हुन्छ त भन्दा शङ्का गर्ने पनि हुन्छ नि होइन, पक्का इजरायली। किनभने हामी इजरायलीहरूको इतिहास हेऱ्यौँ भनेदेखि इजरायलीलाई त हो नि परमेश्वरले कहिल्यै छोड्नु भएन नि होइन, कहिल्यै छोड्नु भएन। उजाड स्थानमा हेऱ्यौँ इजरायलीलाई सँगै, अनि त्यसपछि आएर के भनेदेखि अब्राहमदेखि नै हामीले हेऱ्यौँ भनेदेखि तिमीलाई म तिम्रो सन्तानलाई कहिले छोड्दिनँ भन्दै भन्दै जाँदाखेरि अनि इजरायलीकै बिचमा उहाँले जति बेला पनि इजरायलीकै बिचमा काम गर्नुभयो, करार गर्नुभयो। तर इजरायलीहरू चाहिँ के गरे त भन्दाखेरि परमेश्वरलाई नबुझेर बुझेर जेसुकै गरेर परमेश्वरमा एकछिन लाग्ने एकछिनमा हराइहाल्ने, एकछिन लाग्ने एकछिनमा हराइहाल्ने, परमेश्वरलाई वाक्क दिक्क बनाए। तर पनि परमेश्वरले करार गरेको छ छोडेर जानुहुन्न, तर पनि परमेश्वर कहिले प्रभु प्रभु भन्ने, कहिले चाहिँ गनगन गर्ने, कहिले चाहिँ फेरि प्रभु प्रभु भन्ने, कहिले चाहिँ अर्को बाछाको मूर्तितिर पनि लाग्ने, कहिले प्रभु प्रभु भन्ने, कहिले के गर्ने। अनि यो किसिमको चाहिँ इजरायलीहरूको चाहिँ के भनेदेखि चलन हामी देखिरहेछौँ। पुरानो नियमभरि हामीले हेऱ्यौँ भने, नयाँ नियममा पनि हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भने त्यही देख्छौँ कि इजरायलीहरू एकछिन प्रभु प्रभु भन्छ, फेरि बिर्सिहाल्छ, हराइहाल्छ, अरू के के काम गर्न थाल्छ, परमेश्वरले फेरि दण्ड दिनुहुन्छ, फेरि प्रभु भन्दै रुँदै आउँछ। यो किसिमको लुकामारी चाहिँ इजरायलीहरू चाहिँ गरिरहेको अवस्था छ। अब यहाँनिर प्रभु येशूले साँच्चै एक पक्का इजरायली भनेर जुन प्रकारको नाथानियललाई भन्नुभयो भनेपछि त्यो मिक्स मान्छे हो के भनेको मतलब यो पक्का इजरायली भन्नुको मतलब एउटा इजरायली भनेपछि एन्थ्रोपोस भन्छ नि, एउटा ग्रिक भाषामा भन्दाखेरि एन्थ्रोपोस भनेपछि के भने एउटा मानव जाति, एउटा नर्मल मान्छे। पक्का इजरायली भने कहिले काहीँ अब शङ्का पनि गरिहाल्दो रहेछ, कहिले चाहिँ प्रभु पनि भन्ने खालको मान्छे हो यो भन्ने किसिमको कुरा पनि हामी बुझ्दछौँ। तर इजरायली भन्ने बित्तिकै यहाँनिर के भने खतना गरेको कारणले इजरायली हुने होइन कि, तर चाहिँ हृदयको खतना हुनु पर्दछ। साँचो परमेश्वरमा जानको लागि चाहिँ खतना गरिएको हुनुपर्छ भन्नुको मतलब के भने हृदयको खतना, हृदयमा के भनेदेखि शरीरको खतना भनेको के हो त भन्दा त्याग्ने हो नि त, त्याग्ने, कुनै चिज काटेर फाल्ने, त्याग्ने। त्यस्तै हामीले पनि के गर्नुपर्छ त भन्दाखेरि हाम्रो हृदयमा भएका फोहोर कुराहरू काटेर फालिदिने। प्रियजनहरू, खतनाले के गर्छ? खतना गरेको मानिस चाहिँ खास गरिकन पछिसम्म पनि हेल्दी हुन्छ। प्रियजनहरू, डाक्टरसँग पनि एकचोटि कुराकानी गर्नुहोस्। खतना गरेको मान्छे चाहिँ के हुन्छ भने हेल्थको हिसाबले पनि ऊ चाहिँ अरू खतना नगरेको मानिसभन्दा अलि बढी हेल्दी हुन्छ है। त्यो चाहिँ त्यो केसमा तपाईँले बुझ्नुहोला, त्यसको धेरै म व्याख्या गर्नतिर जाँदिनँ। तर चाहिँ के भन्दै जो मान्छे खतना गरेको छ त्यो मान्छेले के गरिरहेको हुन्छ भने फोहोरको कुनै भाग फ्याँकेको हुन्छ कि फ्याँकिदिएको हुन्छ। त्यस्तै खतना अब त्यो साँच्चै शरीरको खतना गरेर केही पनि हुँदैन। हृदयको खतना भनेको चाहिँ के हो त भन्दा हृदयमा लागेको जुन फोहोर छ नि अलिकति टुपुक्क, त्यसलाई त्यो फोहोरलाई फालिदिनु भनेको हृदयको खतना गरेको चाहिँ परमेश्वरको नजिक हुने भयो। शरीरको खतना गर्दैमा परमेश्वरको नजिक हुन्छ भन्ने चाहिँ छैन। त्यस कारणले गर्दाखेरि प्रभु येशूले यहाँ के भन्दै हुनुहुन्छ त भन्दा साँच्चै इजरायली भनेको मतलब के भनेदेखि त्यो शरीरको खतना गरेको इजरायली होइन, हृदयको खतना गरेको चाहिँ पक्का इजरायली हो है। इजरायली भनेको के हो त भन्दाखेरि इजरायल भनेको मतलब के हो भने परमेश्वर बास बस्नुहुन्छ। इजरायल भनेको ठाउँको नाम भनेर नबुझ्नुहोस्। इजरायल भनेको के हो भने इजरायल भन्ने बित्तिकै ठाउँको नाम होइन कि परमेश्वरको बास बस्नुहुन्छ भनेको। परमेश्वरको बास चाहिँ कहाँ बस्नुहुन्छ त? अनि हिजो बेलुका पनि हाम्रो पास्टरज्यूले के भन्दै हुनुहुन्थ्यो, मन्दिरको कुरा गर्दै हुनुहुन्थ्यो। परमेश्वरले त आज त्यो इजरायल जहाँ लडाइँ भइराखेको छ त्यो इजरायलमा परमेश्वर हुनुहुन्छ, त्यहाँ मात्रै हुनुहुन्छ भन्ने नसोचौँ। आज त धेरै इजरायल बनाइसक्नु भएको छ परमेश्वरले। त्यो इजरायलमा चाहिँ मन्दिर हुन्छ, सफा हुन्छ, त्यहाँ चाहिँ के भने खतना गरिएको भनेको फोहोर, जति फोहोर छ नि कुचो लगाएर फ्यालिदिइसकेको हुन्छ। त्यो चाहिँ शरीरको फोहोर होइन, हृदयको फोहोर फालिदिइसकेको हुन्छ, खतना गरिसकेको हुन्छ प्रियजनहरू। हो, त्यही इजरायलमा आएर परमेश्वर बस्नुहुन्छ। त्यो इजरायल चाहिँ आज हामी हो के, हामीहरू पनि हामी इजरायल कसले इजरायल जानलाई, इजरायल जाँदैमा मुक्ति पाइन्छ, इजरायलबाट नै स्वर्गको त्यहाँ भर्याङ छ र?
हुन त भर्याङ त छ, इजरायलबाट नै छ भर्याङ। यहाँ पछि कुरा अलिक चाहिँ आउँछ त भर्याङको कुरो सन्दर्भमा पनि कोट्याएको छु मैले। भर्याङको कुराहरू पनि त्यहाँनिर आइराखेको छ, इजरायलीहरूले भर्याङ पनि देखेका छन् प्रियजनहरू। अनि तर चाहिँ के भने अहिले गएर हामी इजरायल गएर स्वर्ग जाने भर्याङ पाउँछ त पाउँदैन। त्यो त इजरायलको त्यो भर्याङ त परमेश्वरले हामीबाटै सुरु गर्नुभएको छ अनि हरेक व्यक्तिबाट सुरु गर्नुभएको छ। यहीँबाट भर्याङ सुरु हुन्छ, यहीँबाट उक्लिँदै समात्दै जाने हो प्रियजनहरू। त्यसले गर्दा हामी साँचो इजरायली हुनुपर्दछ, खतना गरेको इजरायली हुनुपर्छ। खत्तम भएको इजरायली होइन कि खतना गरेको इजरायली। शरीरको खतना होइन कि हृदयको खतना। शरीरको काम नलाग्ने कुनै टुप्पो फाल्ने होइन कि तर चाहिँ हृदयको काम नलाग्ने टुप्पो फालिदिने प्रियजनहरू। त्यसैले साँचो इजरायली चाहिँ हामी हुनुपर्छ भनेर प्रभु येशूले पनि भन्नुभएको छ प्रियजनहरू। तेस्रो पोइन्टमा के भनिएको छ भने जसमा कुनै छल छैन भनिएको छ नि, जसमा कुनै छल छैन। प्रभु येशूले चाहिँ के नथानिएलको कुरा गरिरहनु भएको छ, ऊ चाहिँ इमान्दार मान्छे रहेछ है। प्रभु येशूले चिन्नुभयो ऊ चाहिँ छल छैन। उसले चाहिँ पहिला भनेको थियो के त्यस्तो नासरतबाट पनि राम्रो कुरा निस्किन्छ र भन्दाखेरि उसको हृदयमा लागेको कुरो भनेको रहेछ। छल नभएको मान्छे, उसको हृदयमा जे सोझो मान्छे रहेछ कि मान्छेले भनेको कुराहरू उसले सुनेको कुराले गर्दा चाहिँ त्यो भनेको कुराहरू यहाँनिर हामी बुझ्न सक्दछौँ कि प्रभु येशूले नथानिएलको इमान्दारी र निष्ठाका लागि प्रशंसा गर्नुभएको छ। यो वाक्यांशले चाहिँ के गर्छ भने नथानिएलको सिधापन र छलको अभावलाई प्रकाश पारेको कुराहरू भनिएको छ यहाँ। प्रियजनहरू, नथानिएल मान्छे कस्तो रहेछ भन्दा सिधा खालको रहेछ र अरूले भनेको के कुरा भनिरहेछ, गाउँघरमा के कुरा सुनिरहेछ त्यो कुरा भन्दो रहेछ। उसले भनिदिएछ त्यहाँ चाहिँ फिलिपलाई उसलाई सुसमाचार सुनाउन जाँदाखेरि। प्रियजनहरू, भजन सङ्ग्रह 32:2 के भन्छ, धन्य त्यो व्यक्ति जसको पाप परमेश्वरले तिनीहरूको विरुद्धमा लेख्नुहुन्न र लेखा लिनुहुन्न र जसको आत्मामा कुनै छल छैन। जसको आत्मामा कुनै छल छैन भने हुनसक्छ त्यो पापी त मान्छे स्वभावले पापी छ, तर जो मान्छे छली छैन, छली भनेको मतलब चाहिँ के भनेदेखि एकदम अरूलाई छल गर्ने। जस्तो कि उदाहरणको लागि यहाँनिर प्रभु येशूले निकाल्नु भएको कुराहरूको सन्दर्भ चाहिँ कहाँनिर अप्रत्यक्ष रूपमा आइराखेको छ भने याकुबको प्रतीकात्मक यहाँको साङ्केतिक कुराहरू प्रभु येशूले यहाँ देखाउनु भएको छ है। याकुबको मैले अघि भने नि, याकुबको कुराहरू चाहिँ प्रतीकात्मक रूपमा ऊ चाहिँ नथानिएल चाहिँ छली छैन है याकुब जस्तो भनेको। याकुबले चाहिँ के गरेको थियो त, जन्मिनुभन्दा अगाडि नै उसले छल गर्दै जन्मेको थियो, आफ्नो दाजुको खुट्टा तान्दै तान्दै, तर पनि पछाडि नै पर्यो। पछाडि फेरि खानेकुरामा छल्यो, फेरि के गरो के गरो, फेरि चाहिँ के भनेदेखि लाबानमा छल्न गयो, यसरी छल्दै छल्दै आउँदा छल्ने जाँदा छल्ने, छली छली छली, यो किसिमको छल्ने कामहरू चाहिँ गरेको कुराहरू हामी पाउँदछौँ। र याकुबमा चाहिँ के भनेदेखि भएको जुन छल, याकुबको अर्थ नै के हो त भन्दा छली हो नि त। त्यसै कारण त याकुबलाई के भन्दा परमेश्वरका दूतले के गर्नुभएको छ त भन्दाखेरि चाहिँ जोर्डन नदी तर्ने बेलामा एकतालीको कुरा के भन्नुभएको छ भने तिम्रो नाम के हो, लडाइँ पर्यो नि त, उनीहरू कुस्ती परिरहेछ अनि उहाँले तिम्रो नाम के हो भन्दा मेरो नाम छली हो भनेर भन्दैछ उसले। छली भनेको के हो भन्दा याकुब भनेको छली भनेको के, याकुब भनेको छली भनेको, मेरो नाम याकुब हो भनेको मतलब मेरो नाम छली हो। अनि त्यसपछि आएर उसले चाहिँ लडाइँ गरिरहेछ, छोड्दै अब उज्यालो हुन लाग्यो, म यहाँ बस्न मिल्दैन जान्छु, छोड्दै छोड्दिनँ आशिष नदिकन। उसले यो चाहिँ पक्का परमेश्वरको पक्का दूतै हो। अनि त्यहाँ मैले व्याख्या गरेको छु, यो त परमेश्वर प्रभु येशूकै एउटा चाहिँ के भने प्रतिनिधित्वको रूपमा आएको एउटा शक्तिशाली परमेश्वरै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ त्यो एउटा भनिएको छ प्रियजनहरू। अनि म त उसले त्यो कुरा बुझेको छ। अनि त्यसपछि आएर म त छोड्दै छोड्दिनँ आशिष नदिएसम्म। अनि त्यहाँ लडाइँ पऱ्यो, उसले हानिदियो, उसलाई चाहिँ घोडा टेकाइदियो, किनभने ऊ चाहिँ म लडाइँ गर्छु गर्छु, शक्तिशाली पहाडसँग लड्छु भनेर लाग्ने छली। अनि त्यसपछि ल तेरो घुँडा टेकाइदिन्छु भनेर घुँडा टेकाइदियो, नम्र बनाइदियो। त्यसपछि घुँडा खन्च्याङ खन्च्याङ, त्यसपछि घुँडा टेकेर त घुँडा टेकेर प्रार्थना गर्नुपर्छ भनेर त्यो देखाएको क्या। त्यसपछि आएर चाहिँ के भनेदेखि उसलाई चाहिँ तेरो नाम के हो भन्दा मेरो नाम याकुब हो भनेर भन्दाखेरि चाहिँ त तेरो नाम अबदेखि याकुब होइन, तँलाई म चाहिँ के भने आशिष दिन्छु, अबदेखि तेरो नाम इजरायल हुनेछ। प्रियजन हो, त्यहाँबाट चाहिँ इजरायल, इजरायल भन्नुको मतलब अघि मैले भनेको छ परमेश्वर जहिले पनि बस्नुहुन्छ। त्यसर्थ त इजरायलका सन्तानहरू भएर अनि 12 कुलहरूबाट त्यो इजरायलीहरू बसेको ठाउँलाई अनि इजरायल भएको कुराहरू पाउँछ। यही कुरा चाहिँ प्रभु येशूले नथानिएलको कुरा गर्दै गर्दा ऊ छली होइन है भन्दै गर्दाखेरि पुरानो नियममा चाहिँ याकुब चाहिँ छली थियो है भन्ने कुराको प्रसङ्ग प्रभु येशूले त्यहाँनिर अप्रत्यक्ष रूपमा कोट्याउनु भएको छ। तथापि मानिसहरूको हृदय केही मात्रामा छली हुन पनि तर हामीले उसको छलको कुरालाई त छलियोस् भनेर किन भन्नु पर्यो र त उसको चाहिँ छलियोस् भनेर भन्यो भन्दै ऊ चाहिँ के हुन्छ भने डिप्रेसन हुन सक्छ, हतोत्साही हुन सक्छ। तर उत्साहको लागि पनि केही न केही हामीले चाहिँ यस्तो मानिसहरूको हृदयमा भएको कुराहरूलाई, असल कुराहरूलाई उजागर गर्नु बानी गर्नु पर्दछ प्रियजनहरू। उत्पत्ति 27:35 भन्छ, तर उसले भन्यो तिम्रो भाइ छल गरेर आयो, तिम्रो आशीर्वाद लिएर गयो भनेर भन्छ नि। त्यस्तै उत्पत्ति 32:28 पनि छ, त्यो छली भन्ने कुराहरू गरिएको छ। प्रियजनहरू, यहाँनिर सिनोप्टिक सुसमाचारका पुस्तकहरू कुरा गर्दाखेरि चाहिँ यो नथनियल भनेको को हो त भन्ने कुराहरू हामीलाई आएको छ, हाम्रो मनमा हृदयमा हाम्रो प्रश्न उठ्छ भने सिनोप्टिक सुसमाचार तपाईँहरूमध्ये कतिजना नयाँ शब्द लाग्छ। सिनोप्टिक सुसमाचार भनेको के हो त भन्दा हाम्रो सुसमाचार पुस्तक पाँचवटा छन् होइन, मत्ती, मर्कुस, लुका, यूहन्ना, चारवटा छन्। मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा छन्। अलि प्रेरितलाई पनि सुसमाचारकै भन्छ, तर त्यो चाहिँ अलि फरक प्रकारको ऐतिहासिक छ। त चारवटा भन्नु भने मत्ती, मर्कुस, लुका, मत्ती, मर्कुस, लुकालाई चाहिँ सिनोप्टिक सुसमाचार भन्छ, यूहन्नालाई चाहिँ भन्दैन, यो चाहिँ छुट्टै हो प्रियजनहरू। त्यसै कारण हामी यूहन्ना हेर्दैछौँ। र यूहन्नाको सुसमाचार चाहिँ अलिक स्पेसल, अलिकति फरक खालको, युनिक खालको भन्नु पर्यो। स्पेसल त सबै हो, तर मत्ती, मर्कुस, लुका चाहिँ एक आपसमा बाँधिएका जस्ता छन्। त्यसले गर्दा सिनोप्टिक भनेको एकैपटक देखा परेको भनेको अर्थमा सिनोप्टिक सुसमाचार भनेपछि तिनवटा सुसमाचार मत्ती, मर्कुस, लुका भन्ने बुझिन्छ। तर यूहन्नाको पुस्तकको सुसमाचार चाहिँ यूहन्ना। त सिनोप्टिक सुसमाचारका पुस्तकहरूमा चाहिँ के भने नथनियललाई चाहिँ के भने बार्थिलोमाई भनेर पनि चिनिने गरिएको छ। र जो चाहिँ के भने नथनियल त्यस कारणले गर्दा येशूका 12 चेलाहरूमध्ये एक भएका छन् भनेर मत्ती, मर्कुस, लुकाले बताएको छ। येशूका 12 प्रेरित मध्ये के हुन् त? यसकारण उनी एकजना हुन्। नथनियललाई 12 प्रेरित मध्ये एकको रूपमा चिनिन्छ भनेर चाहिँ सिनोप्टिक सुसमाचारका पुस्तकहरू जस्तो मत्तीको 10:2-4 त्यो कुरा बताउँदछ। त्यस्तै गरी मर्कुसको 3:16-19 बताउँदछ। त्यस्तै लुकाको 6:14-16 बताउँदछ। त्यस्तै प्रेरितको पुस्तकले पनि प्रेरितको 1:13 पनि यो कुरा बताउँदछ कि उहाँ चाहिँ बार्थिलोमाई नै हुनुपर्छ है, बार्थिलोमाई हो भन्ने कुरा व्यापक रूपमा चाहिँ विश्वास गरिएको छ कि नथनियल चाहिँ बार्थिलोमाई हुन्, 12 चेलामध्ये एकजना भएका छन् भनेर चाहिँ भनिएको छ। 12 प्रेरितहरूमध्ये एकको रूपमा नथानियलले येशूका धेरै चमत्कारहरू, शिक्षाहरू र अन्ततः उहाँको पुनरुत्थानसम्म देखेको कुराहरू हामी पाउँदछौँ। पछि गएर यी अनुभवहरू मार्फत चाहिँ के भने नथानियलले चाहिँ विश्वास एकदमै बढ्यो। अनि प्रभु येशूले खास गरिकन नथानियल आउँदै गर्दा उसको पोजिटिभ कुरा, सकारात्मक कुरा गालिल समुद्रमा चाहिँ उहाँले पुनरुत्थानपछि येशू आफ्ना चेलाहरूलाई देखा पर्दा नथानियललाई विशेष रूपमा उपस्थित भएको रूपमा परमेश्वर देखिनु भएको छ। यूहन्ना 21:2 पनि भनिएको छ कि नथानियललाई प्रभु येशूले विशेष विशेष रूपमा दर्शन दिनुभएको कुराहरू हामी पाउँदछौँ। र नथानियलले के अनुभव गर्यो त भन्दाखेरि प्रभु येशू परमेश्वर चाहिँ, प्रभु येशू चाहिँ के हुनुहुँदो रहेछ? पक्का चमत्कार गर्ने परमेश्वर हुनुहुँदो रहेछ, पक्का चाहिँ अनन्तको शिक्षा दिने परमेश्वर हुनुहुँदो रहेछ, परमेश्वर प्रभु येशू चाहिँ अनन्तको मात्रै र पुनरुत्थान गर्ने हुने परमेश्वर हुनुहुँदो रहेछ, आशाको केन्द्र हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यसपछि आएर नथानियलले अनुभव गरेको छ। त्यसो अलि पछि हामी त्यो कुरा बुझ्छौँ। भनेपछि के त भन्दा प्रभु येशूले यो चाहिँ छली नभएको व्यक्ति भन्नुको पछाडिको रहस्य चाहिँ के रहेछ त भन्दाखेरि भविष्यका दिनमा यो मान्छेले कुनै पनि छल कपट नगरिकन, जस्तो यहुदा इस्करियोतको कुरा गरौँ, कुनै पनि छल कपट नगरिकन सिधा मनले विश्वासमा लाग्नेछ है। हेर्नुहोस् है, प्रभु येशूले कसरी भविष्यवाणी पहिल्यै गरिसक्नु भएको थियो। चर्चको परम्पराले पनि के भन्छ भने नथानियल त बार्थिलोमाई चाहिँ पछि गएर भारत र अर्मेनिया सहित विभिन्न क्षेत्रमा सुसमाचार फैलाउन गएको कुराहरू पनि हामी पाउँछौँ। जहाँ जहाँ उनी गए, जहाँ उनलाई चाहिँ के भने जहाँ जहाँ उनी गए परमेश्वरको ठुलो काम भयो र उनलाई चाहिँ के भनेदेखि चाहिँ शहीद पनि बनाइएको थियो प्रियजन, र उनले काम गर्ने सन्दर्भमा, काम गर्ने ठाउँहरूमा। त्यसकारणले प्रियजनहरू, नथानियलको कथाले येशूसँगको व्यक्तिगत भेटघाटको शक्तिलाई एकदमै जोड दिन्छ प्रियजनहरू। नथानियलसँग र नथानियलको बारेमा जुन प्रकारको परमेश्वर प्रभु येशूले बताउनु भएको छ नि, त्यो भेटघाट भएको छ, आयो आयो हेर त, त्यो चाहिँ व्यक्ति छल नभएको व्यक्ति, पक्का इजरायली व्यक्ति भएर परेदेखि भनिरहनु भएको छ। अलि पछि चाहिँ कुरा पनि हुन्छ, अर्को एपिसोडमा हामी हेर्छौँ, अझ इन्ट्रेस्टिङ कुराहरू छ। अनि प्रभु येशूले त्यो भनेको कुरालाई लिएर जुन प्रकारले त्यो भेटघाट जुन छ, प्रभु येशूसँगको भेटघाट छ, शक्तिशाली भेटघाट प्रियजनहरू। अनि यदि तपाईँसँग शङ्का छ भने पनि विश्वासद्वारा त्यो शङ्का सबै हटेर जान्छ र त्यो विश्वासी जुन प्रकारको के भन्छ भनेदेखि नासरतबाट त के पो निस्किन्छ र नासरतको येशू येशू भन्छ, त्यो त केही पनि होइन भन्ने जुन प्रकारको पूर्वाग्रह थियो, त्यो पूर्वाग्रह सबै मेटिएर जान्छ र प्रभु नै हुनुहुँदो रहेछ, येशू त ख्रिस्ट हुनुहुँदो रहेछ र उहाँमा नै विश्वास गर्ने, उहाँकै पूर्ण रूपमा चाहिँ के भने प्रचार गर्ने। अनि यो जुन प्रकारको भेटघाट छ, भेटघाटले चाहिँ एउटा चाहिँ के भने प्रभु येशू र नथानियलको भेटघाटले ठुलो ठुलो शक्तिशाली कामहरू भएको छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आज हामीहरूले पनि के भनेदेखि हामी एउटा सुसमाचार वाहक भएको हुनाले, हामी प्रभु येशूका राजदूतहरू भएको हुनाले, हामी प्रभु येशूका प्रतिनिधिहरू भएको हुनाले हामीले पनि के गर्नुपर्छ, मानिसहरूको नराम्रो कुराहरू मात्रै निकाल्ने होइन। नराम्रो कुरा त वास्तवमा निकाल्नै हुँदैन, राम्रो राम्रो मात्रै कुरा निकालेपछि के हुन्छ त भन्दा त्यो राम्रो कुरा बढ्दै बढ्दै जान्छ र त्यो राम्रो कुराले ती उसँग भएको नराम्रो कुरालाई थिच्दै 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 सानो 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 बनाउँदै लान्छ प्रियजनहरू। यदि हामी कसैको नराम्रो कुरा निकाल्यौँ भने नराम्रो कुरा त्यसबाट निस्किन्छ र अनि उसमा भित्र भएको राम्रो कुरालाई थिच्दै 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 लान्छ, राम्रो कुरा सानो बनाइदिन्छ। प्रियजनहरू, यस्तै गरी प्रभु येशूले जसरी नथानियलको चाहिँ प्रशंसा गर्नुभयो, वास्तवमा ऊ के परमेश्वर भएर प्रशंसा गरेको त होइन, ऊ पनि त पापी स्वभाव त थियो, तर परमेश्वरले चाहिँ यो मान्छेको चाहिँ पोजिटिभ अथवा सकारात्मक कुराहरू चाहिँ के के छ भनेर परमेश्वरले देख्नुभयो, किनभने उहाँले नभेटिकन पनि नथानियलको भित्रको कुरा देख्नुभयो। अनि त्यस्तै गरिकन उहाँले उसको नथानियलको सकारात्मक कुरा निकाल्नुभयो, जसको कारणले गर्दा के भने नथानियलले के गर्यो त भन्दा प्रभु येशूको सम्पूर्ण रूपमा जीवन दिएर 12 चेलाको रूपमा एकदमै चाहिँ के भन्ने समर्पित भएर सेवा गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी प्रियजन, हामीले सकारात्मक बोली हामी बोल्ने बानी गऱ्यौँ भने जसले विश्वास नगर्ला जस्तो छ उसले पनि विश्वास गर्छ प्रियजनहरू। जसले चाहिँ तपाईँको विरोध गर्ला जस्तो छ उसलाई तपाईँले राम्रो राम्रो कुरा गर्नु भने तपाईँले पनि विरोध गर्छ। हाम्रो छिमेकीले हाम्रो विरोध गर्दैन, हामी पनि गर्दैनौँ, तर हाम्रो मनमा चाहिँ लागिरहन्छ, उसको मनमा पनि यहाँ खन्छु भनेर खनिरहन्छ, हाम्रो मन दुखिरहन्छ, तर पनि उसले हामीलाई सरापेको पनि छैन, त्यो खनेको कारणले हामीतिर हेर्दै सराप्छ, के भन्छ खन्छ, उसलाई छ नि त थाहा छ नि त गल्ती गर्दैछु मैले भन्ने, हामीलाई पनि थाहा छ उसले गल्ती गर्दैछ भन्ने, तर what can I do, के गर्न सकिन्छ त? अब झगडा गर्न मात्रै हुँदैन त अरू मान्छे जस्तो झगडा, बरु चाहिँ के भने त्यसलाई चाहिँ काम गरेर गलेर बस्छ, चिया एक कप लगेर दियो, उसको राम्रो कुरा चाहिँ के छ त अब भन्दाखेरि ल ठिकै छ, छिमेकी हो, त्यही नै राम्रो कुरा हो हाम्रो लागि। उसँग केही लिनु पनि छैन, दिनु पनि छैन, ऊ आइ पनि सक्यो जस्तो छ, पानी मिसिन चलाउनलाई, पानी धानमा पानी हाल्नलाई उहाँ गरेर गरेको जस्तो आवाज आइरहेछ प्रियजनहरू। त्यसकारण हामीले के त भन्दाखेरि जस्तो अब त्यो हाम्रो छिमेकी जड्या भए पनि जे भए पनि हामीले उसलाई चाहिँ उसको काम केही पनि मनै पर्दैन हामीलाई, तैपनि उसलाई प्रेम चाहिँ गरिरहेको कारणले गर्दाखेरि उसँग र हाम्रो चाहिँ के छ भने मिलाप छ। उसले हामीलाई चाहिँ पोजिटिभ सकारात्मक सोचिरहन्छ। अस्ति नै यहाँ चाहिँ के भनेदेखि बाख्राले यहाँ अलिकति हाम्रो बारी खाइरहेको छ, अनि उसले हत्तनपत्ता हामीलाई बोलाएर बाख्राले खाइरहेछ यहाँ भएर भन्दै थियो। भनेको मतलब एउटा सकारात्मक धारणा के, किनभने हामी त्यो मान्छेसँग धेरै नकारात्मक छ तर सकारात्मक पनि त छ नि केही, त्यसलाई चाहिँ युज गरिरहनुपर्छ हामीले। त्यसो गर्नुभयो भने चाहिँ तपाईँ हामी सफल हुन्छौँ। त्यस कारणले आज हामीले यो वचनबाट हामीले के बुझ्न जरुरी छ भने प्रियजनहरू, मान्छे जो पाए त्यही मान्छे पवित्र हुँदैन हो। एकजना मात्रै त हो येशू, येशू मात्रै सबै तरहले पवित्र हुनुहुन्छ, बाँकी रहेका सबै पापको स्वभावमा छौँ हामीहरू। त्यसकारण कसैले पनि कसैको पनि उसँग यसको भित्र पाप स्वभाव छ भन्ने कुरा त तपाईँ हामीलाई प्रष्टै थाहा छ नि त। त्यसकारण उसको पाप चाहिँ किन निकाल्नु, उसको गल्ती चाहिँ किन निकाल्नु, उसको राम्रो कुरा चाहिँ निकाल्नु नि, उसको त सकारात्मक कुरा पनि होला। त्यसो गर्दाखेरि चाहिँ हाम्रो मिसन राम्रोसँग अगाडि बढ्नेछ प्रियजन। त्यस कारणले एकले अर्कालाई कुरा नराम्रोसँगले नकाटौँ, उसको राम्रो कुराहरू मात्रै उजागर गरौँ, राम्रो कुराको लागि उसलाई धन्यवाद दियौँ। अनि यो काम हामीले गर्यौँ भने हामी सफल हुनेछौँ हाम्रो मिसनमा, हाम्रो जीवनमा, हाम्रो जिआईमा प्रियजनहरू। हुन्छ, आजको वचन म यहीँसम्म राख्दछु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई परमेश्वरले आजदेखि उसो कसैको पनि नराम्रो कुरा खोतल्ने बानी नगरौँ र राम्रो कुरा मात्रै निकालेर कुरा गर्ने बानी हामीले एउटा डेभलप गर्यौँ भने हामी एकदमै सफल व्यक्ति हुनेछौँ प्रियजनहरू। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर।
पिता, परमेश्वर पिता, को चाहिँ असल छ र प्रभु, हामी को चाहिँ असल छौँ र परमेश्वर पिता, तपाईँले सम्पूर्ण कुराहरू हाम्रो हृदयमा भएका कुराहरू देख्नुहुन्छ। कति फोहोर छ हाम्रो हृदयमा भएका कुराहरू, त्यो प्रभु तपाईँलाई थाहा छ परमेश्वर पिता। तर पनि प्रभु त्यहाँ अलिकति सकारात्मक कुरा छ भने तपाईँले त्यसलाई प्रयोग गरेर कसरी मान्छेलाई एउटा ज्योतिमा हिँडाउनुहुन्छ, कसरी मान्छेलाई एउटा चाहिँ के भनेदेखि प्रभु तपाईँ परमेश्वरको चेला बनाउनुहुन्छ भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। त्यस्तै आज प्रभु म प्रार्थना गर्दछु जतिजनाले यो वचन सुन्नुहुन्छ परमेश्वर पिता, ओ प्रभु मानिसहरूमा भएको नराम्रो कुरा, नकारात्मक कुरा, नेगेटिभ कुरा निकाल्न खोज्ने होइन, निकालेर छरपष्ट नबनाइदिने, तर मानिसको भित्र हृदयमा भएको परमेश्वर सकारात्मक कुरालाई निकालेर फुलको थुङ्गा जस्तो गरेर उपहार दिने बानी परमेश्वर पिता हामीमा त्यो बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
महान अनि सर्वशक्तिमान दयालु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज नेपालमा बिहान अनि अमेरिकामा बेलुका भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। जुनसुकै समयमा पनि हामी तपाईँलाई धन्यवाद भन्न पाउँदा, तपाईँको चरणमा पर्न पाउँदा, तपाईँ प्रभुको प्रशंसा र महिमा, आदर र भक्ति गर्न पाउँदाखेरि हामीलाई गौरव, खुसी, आनन्द, अमन चाहिँ हुँदछ। प्रभु तपाईँ परमेश्वर, हामी मानिस हौँ प्रभु, हामीलाई दया गर्ने, हामीलाई माया गर्ने, हामीलाई करुणा गर्ने, हामीलाई कृपा गर्ने, हाम्रो पाप क्षमा गर्ने, हामीलाई ए प्रभु नरकबाट बचाउने परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ बाहेक अरू कोही पनि छैन। प्रभु हामीलाई तपाईँलाई चिन्ने आत्मा दिनुभयो, हामीलाई अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, दया गर्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी बाँचुन्जेल, यो संसारमा रहुन्जेल तपाईँ प्रभुको जय गर्दै, प्रशंसा गर्दै, महिमा गर्दै अघि अघि बढ्न सकौँ। प्रभु नथानेल जस्तै हामी मनमा कपटहरू जम्मै त्याग्न सकौँ भनी हामी प्रार्थना गर्दछौँ। प्रभु याकुब जस्तो छली होइन प्रभु, याकुब त 12 कुलको मालिक भएर पनि परमेश्वरले उसलाई छली, तिमी अब तिमीलाई इजरायल नाम राखिदिन्छु भनेर नामै बदली गरिदियो। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ सबै कुराको आशिषको स्रोत तपाईँ नै हुनुहुन्छ। धन्यवाद छ। तपाईँले असल खालको वचन दिने तपाईँको छोरालाई तपाईँले प्रभु आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, दया गर्नुहोस्। ठिक तरिकासँग अघि बढ्नलाई शर्माउनु नपर्ने खेतालाको रूपमा तपाईँले प्रस्तुत गर्नुहोस्। धन्यवाद छ प्रभु, सबै कुराको लागि धन्यवाद प्रभु, यो समयको लागि धन्यवाद। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येकको साथमा हुनुहोस्। येशू प्रभुको नाउँमा जय मसीह।